फेरि दाइ मैले 4200 करिब 4200 पोस्ट सबको चाहिँ पोस्टमार्टम गर्ने भन्नुभयो होइन?
लगभग हाराहारी 55 त पुग्यो जस्तो लाग्छ।
5500 पुगिसक्यो।
थाहै साहै हुँदैन हाम्रो, हामी त करार हो।
करार हो
उमेर हुन्जेल, बैसो हुन्जेल, काम गर्ने क्षमता हुन्जेलसम्म मात्रै हो।
गर्ने,
जिन्दगी केही होइन दाजु, हुन्जेलसम्म मात्रै हो।
मरेपछि
हुन्जेलसम्म तपाईँले पनि हाइहाल्यो भन्नुहुन्छ, गइसकेपछि सक्यो। 13 दिन मात्रै बार्ने हो, त्यस पछाडि सकिन्छ।
प्राय आम नेपाली समाजमा सानो काम भनेपछि धेरै नै घृणा गर्ने गरिन्छ। नमस्ते, म माझा गरे। दर्शकवृन्द, आज म तपाईँलाई एकजना यस्ता युवाको कथा देखाउँदैछु जो डाक्टरसँग सहयात्रा गरेर पोस्टमार्टमको काम गर्ने गर्दछन्। उनी हुन् करिब 32 वर्षीय दिपेश यादव। तपाईँले केही समय अगाडि उनीसँगको कुरा देख्नुभएको थियो भिडियोमा, तर आज धेरै पछाडि उनी के गर्दैछन्, कस्तो अवस्थामा छन् र उनको अवस्था के छ त भनेर आज म फेरि उनलाई भेट्न जाँदैछु। आउनुहोस् है त, ढिला नगरिकन उनलाई भेट्न जाउँ। दिपेश भाइ परबाट आउँदै हुनुहुन्छ। म दिपेश भाइको खोज। के छ मेरो भाइ? एकदम ठिक छ। अनि खबर खाबर के छ?
एकदम भालु आशै।
म माइक लगाइदिन्छु ल। अनि सर्वप्रथम तपाईँको परिचय फेरि एकचोटि गरिदिनु भनिदिनुहोस् न।
हजुर, मेरो नाम दिपेश यादव, भद्रपुर 7बाट, अहिले चाहिँ हाल भद्रपुर 8मा मेची अञ्चल प्रादेशिक अञ्चल अस्पताल।
हजुर। अनि धप्पेडी धमाधम कुद्दै हुनुहुन्छ त नि।
अहिले यस्तो यो नयाँ भवन सर्यो नि त, अनि अहिले नयाँ भवन सर्यो, वार्डहरू सबै धमाधम छ, खाजा खाने पनि फुर्सद छैन, कुदे कुदे
ए यहाँ अहिले नयाँ भवन छ अरे? हजुर, धमाधम छ है। के गरौँ, म एकछिन अल्मल्याउन आएँ, एकछिन गफ गरौँ।
हुन्छ।
यो चाहिँ हाम्रो दिपेश भाइले काम गर्ने ठाउँ होइन, तपाईँहरू सबैले हेर्नु भएको ठाउँ। यो दिपेशले काम गर्ने यो चाहिँ यसलाई पोस्टमार्टम गर्ने ठाउँ भन्छ। त्यो ठाउँमा चाहिँ बडीहरू राखेर चिरफार गरिन्छ। साथै अब त्यो पोस्टमार्टम गर्ने प्रक्रिया के हुन्छ होइन, त्यो पाटो फरक पाटो हो, त्यो हामीलाई थाहा हुँदैन। तर पनि दिपेशले ड्युटी गर्ने ठाउँ चाहिँ यो। म तपाईँलाई पहिले पनि देखाएको थिएँ र आज चाहिँ म दिपेश भाइलाई खोज्दै खोज्दै फेरि प्रादेशिक अस्पताल भद्रपुरमा आइपुगेको छु। अब दिपेश भाइसँग तपाईँलाई चाहिँ एकदम म भेटाएर आज चाहिँ एकदम कुराकानी गराउनेछु। दिपेश भाइसँग आज म धेरै पछाडि कुरा गर्नको लागि आएको छु होइन। यो चाहिँ तपाईँको कस्तो हो भने यो भवन, यो पहिले चाहिँ उता पर थियो पुरानो भवन, यो बाटोभन्दा उता पर, तर अहिले नयाँ भवन यता छ र यो भवनमा चाहिँ सेवा सुचारू भएको रहेछ होइन। आज म दिपेशलाई भेट्न आउँदाखेरि त्यो थाहा भयो। अब दिपेशसँग आज म कुराकानी गर्नेछु, के छ कसो छ। दिपेश भाइसँग धेरै पनि त नभेटेको, त्यो हुँदाखेरि दिपेश भाइलाई भेटौँ भनेर आएँ। म तपाईँहरूलाई कुराकानी देखाउनेछु ल। आजभोलि चाहिँ दैनिकी कसरी चल्दैछ मेरो भाइ?
दैनिकी यता पोस्टमार्टम कुदो, वार्ड कुदो, त्यही त हो नि।
प्राय ड्युटी गर्ने घर चाहिँ उतै है, तपाईँ ज्यादा जसो आउने ठाउँ चाहिँ।
हजुर, पोस्टमार्टम होला।
अनि कस्तो हुँदैछ अहिले? पहिले अब पहिलेको जस्तै चाहिँ नि भइरहेछ कि काम अलि हल्का छ कि के छ अहिले?
कहिले कुनै बेला चाहिँ हल्कै हुन्छ, कुनै बेला चाहिँ प्रेसर नै हुन्छ।
प्रेसर हुन्छ है,
अब यहाँ टुङ्गै हुन्न क्या।
टुङ्गै हुन्न, कति बेला के हुन्छ
अब यहाँ आनन्दले बसेछ, अघि आउनु पनि सक्छ, नआउनु पनि सक्छ, थाहा नै हुँदैन।
थाहा छैन। कतिको अहिले कस्तो छ ड्युटी गर्न? पहिलेभन्दा सहज छ कि थोरै असहज छ कि? कतिजना हुनुभयो अहिले?
अहिले सहज छ। एकजना दाइ, राजेश दाइ पहिले हुन्न थियो, अहिले फेरि हालेको छ।
हजुर। ए अहिले
अहिले चाहिँ हाम्रो 15-15 दिनको ड्युटी बनाएको छ क्या।
ए
1देखि 15 मेरो, 15देखि 30 31 उहाँले गर्नुहुन्छ।
अब त्यो यस्तो होला नि त फेरि, जस्तो अब कोही कहीँ यसो छुट्टीमा जानु पऱ्यो भने त डबल खपेरै होला नि त होइन?
हेर्नु पऱ्यो, खप्टेरै हो। जानु परिहाल्छ नि, कतिको मरिमरा हुन्छ, पूजा हुन्छ, कसैको बर्थडे हुन्छ। अब हाम्रो अहिले फेमसै बर्थडे छ, पार्टी। ल राजेश दाइ म गएँ भनेर जिम्मा लगायो चाबी अनि हिँड्नु।
ए जाने कहाँ हिँडेको है मैले नि भ्याएको छुइनँ भन्ने कुरा हुँदैन।
उनी दाइको पनि कतिपय पूजापाठ यताउति बिएसए त्यस्तोमा गएको बेला चाहिँ आफूले लिनु पऱ्यो। एकजना चाहिँ एनी how यहाँ हुनु पऱ्यो क्या, 24 घन्टा।
एकजना चाहिँ हेर्ने how हुनु पऱ्यो। अनि तपाईँको खबर भनिदिनु न, धेरै पछाडि आज भेट हुँदैछ,
खबर अहिले अलिक बेसन्चो छु।
के भइरहेछ हौ?
त्यही त हो नि, भारी बोक्दा बोक्दा वार्ड सरेपछि त बोक्नै पऱ्यो। त्यसले 2 दिन भयो जिउ यहाँ छुनु भएको छैन, त्यही भएर निराश छु क्या म पनि।
कहिलेदेखि भारी बोकाइ हुँदैछ? अनि म तपाईँलाई फेरि अल्मल्याएँ नि त मैले।
जिउ बोक होइन, ठिकै छ, धेरै दिन पछाडि भेट पनि भयो।
होइन, म पनि अब अस्ति नै पनि आउने सोच बनाएको थिएँ कि अब बिचमा तपाईँसँग एक दुईपटक सम्पर्क हुँदा दाइ अलिकति म पनि थोरै बिजी छु है भन्नुभयो, त्यो हुँदा ठिकै छ नि त, अब भेट हुन्छ भन्नु।
ठिकै छ, अब भेट हुँदैछ बिस्तारै, अझै आउँदै गर्छ नि हाम्रो होइन, नयाँ नयाँ होइन खबरहरू हालौँला
अनि मैले तपाईँलाई एउटा कुरा सोध्न खोजेँ क्या, कस्तो भने तपाईँले जुन पहिले काम गर्नुहुँदै थियो नि पोस्टमार्टम, आजभन्दा सम्भवतः 8 महिना अथवा 8.5 महिना त्यति नै राखौँ होइन, त्यति बेला तपाईँसँग कुराकानी गर्दाखेरि दाइ मैले 4200 करिब 4200 सबको चाहिँ पोस्टमार्टम गरेँ भन्नुभयो होइन, मैले सहयोग गरेँ, पोस्टमार्टम गरेँ, प्रत्यक्ष मेरो निगरानीमा भएको छ भन्नुभयो।
भन्नु न। हजुर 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 हजुर।
अहिले कति पुग्यो सङ्ख्या?
अहिले त दुईजना छु म, अलिक घट्यो होला।
घट्यो होला
घट्यो होला, त्यस्तो छैन अहिले, लगभग हाराहारी 55 त पुग्यो जस्तो लाग्छ।
अहिले 5500 पुगिसक्यो। उमेर त कति भयो ठ्याक्कै फेरि भनिदिँदैन, यहाँ हाम्रो दर्शक श्रोताहरूले कहिलेकाहीँ चाहिँ कन्फ्युज हुनुहुन्छ, सोधिहाल्नुहुन्छ, म पनि सोधेँ आज।
म 51 साले, अब दर्शकहरूले ठ्याक्कै क्यालकुलेसन गरेर काउन्ट गर्नुहुन्छ आफै।
आफै निकाल्नु होइन।
51 साले फागुन 20 गतेको।
51 साल फागुन 20 गते।
हजुर,
तर तपाईँले जिम्मेवारी ठुलो लिनुभएको छ,
सानैदेखि दुःख गरेर हौ।
अरूले नगर्ने काम गर्नुभएको छ, त्यो पनि
प्रायः म अलिक अनौठो काम गर्न खोज्छु क्या सानैबाट।
सानैबाट। चकचके त भयङ्कर चकचके अरे नि त होइन,
है चकचके बाँदर जस्तो नि, काम केही नआउने छैन, जे पनि ल म गर्छु भनिदिइहाल्छु।
अहिले पनि कहिलेकाहीँ नि भाइ
त्यही भएर मलाई हस्पिटलको मान्छे सिस्टरहरूले रुचाउँछ क्या, दिपेश भाइ भनेपछि दिपेश भाइ, दिपेश चाहियो।
सबैजना दिपेश चाहियो। अब एकछिन, अब अहिले हामी यहाँ छौँ, एकछिन फोन बन्द बेर छैन,
अहिले अघि तपाईँको अघि एकचोटि कतिचोटि आइसक्यो भाइ यो ल्याइदियो यो ल्याइदियो।
साइलेन्टमा एकछिन त साइलेन्टमा राख्नु है, अब एकछिन चाहिँ गफ गरौँ। अनि के छ दिनचर्या अब यसरी नै चल्दैछ है, अरू कुरा सुनाउनु न।
दिन भनेको यिनीहरू लाइफ जान्छ जस्तो लाग्छ मलाई हस्पिटलमा
त्यस्तो भइसक्यो बुढेसकालसम्म।
बुढेसकालसम्म।
के छ अहिले थाहै गऱ्यो, कस्तो छ त्यो
थाहै साई हुँदैन हाम्रो, हामी त करार हो, उमेर हुन्जेल बैसो हुन्जेल काम गर्ने क्षमता हुन्जेलसम्म मात्रै हो।
करार हो गर्ने? अनि बुढेसकाल पछाडि चाहिँ बुढेसकाल लाग्छ नि त्यति बेला चाहिँ
त्यतिखेर सोचौँला नि, अब बिस्तारै बिस्तारै सोच्दै जानुपर्छ, भर्खर त उमेर चढ्दैछ।
अनि अलिकति योजना केही नबनाउनु बुढेसकालको लागि?
योजना त मेरो खत्रै छ नि, तर अहिले सेयर चाहिँ नगरौँ, बिस्तारै सोचेको छु मैले पछिसम्मको लागि पनि।
सेयर गरिदिनु न, किन अलिकति दिनु न थोरै सोच्नु भएको छ। कस्तो छ पारिश्रमिकहरू चित्त बुझ्दैछ अहिले?
चित्त बुझ्दैछ, त्यही अनुसार पनि काम मेहनतले पनि गरिँदैछ, ठिक छ, लाइफ चलिरहेछ।
लाइफ चलिरहेछ है। आज किन अलि ज्यादै निराश किन हो?
लास्टै थकान।
थकानले नै हो?
अब हिजो 1 बजीसम्म राति रङ गरेको,
1 बजी राति?
दिनभरि भारी बोकेर राति 1 बजीसम्म काम गरेर 3 घन्टा 4 घन्टा सुतेर बिहान फेरि ड्युटी। अहिले पनि दिनभरि छ, फेरि राति फेरि रङ गर्नु छ।
आज राति भनेपछि यो
अनि 24 घन्टामा 4 घन्टा मान्छे सुतेर गरेपछि 2 दिन गर्नु मात्रै कति हो त नि? 48 घन्टामा 8 घन्टा सुत्नु मात्रै जम्मा।
जम्मा निन्द्राले
मान्छे 8 घन्टा 10 घन्टा सुत्छ।
बोक्लुकै लडिएला जस्तो भएन
त्यही भएर मलाई यहाँ यसो छुनु पनि बसेन, दुखेर पुरै पार्टहरू पुरै दुखिरहेको छ।
दुखेर? डबल ड्युटी भएछ नि त अनि तपाईँको, अब यता पनि पोस्टमार्टम पनि नगरी भएन होइन?
यस्तो हो, हाम्रो चाहिँ योजना भनेको नि 29 गतेसम्म सबै सरिसक्ने भन्ने थियो। अब एउटा मात्रै वार्ड सरेको होइन त, मेडिकल, सर्जरी अनि तपाईँको ओटी, इमर्जेन्सी, त्यति सार्दाखेरि हाम्रो वार्डलाई मात्रै हेर्नु भएन नि त, यो भनेको हाम्रो होल टिम हो क्या हस्पिटलको, सबैलाई सघाउनुपर्छ क्या।
हजुर होइन, अब तपाईँ
हात बाट्यो भने हात आउँछ क्या, एउटा हातले त रोटी पाक्दैन नि।
पाक्दैन,
त्यही भएर हामी यस्तो भयो भने नि हस्पिटल सक्सेस पार्यौँ त है। 2 दिनमा त हामीले सार्यौँ वार्ड, यति वार्ड सार्नु भनेको ठुलो कुरो हो हाम्रै स्टाफले।
त्यही भएर
तर त्यसमा नर्स, हाम्रो कासा दिदीहरू होइन, बुवाहरू सबैजना जुटेर, एम्बुलेन्सदेखि लिएर सबै जुटेर सार्यो सबै।
सबैजना हस्पिटलमा जो जो हुनुहुन्छ समग्रमा भन्दा होइन,
एवं हाम्रो हाकिम साहब पनि, उहाँ पनि होइन अब आउने यतापट्टि ल यो गरौँ, यहाँ यो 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 भन्ने क्या, सही हुन्छ।
जस म्यानेजमेन्ट गर्ने
म्यानेजमेन्ट चाहिँ खतरा गर्नुभएको
अहिले आएर। अनि दिपेश भाइ
होइन, पहिले पनि गर्नुभएको कि, तर अहिले चाहिँ 2 दिनमा वार्ड सर्नु, यतिको सर्नु भनेको ठुलो कुरो हाम्रो लागि।
के लाग्छ हौ कहिलेकाहीँ नि यसो ल ल कहिलेकाहीँ यसो चाहिँ नि अब सबहरू त्यहाँ आइराखेको बेला होइन, पोस्टमार्टम गर्ने ठाउँमा आफू उभिरहँदा र आफ्नो हातमा औजार समाइरहँदा नि
पल्टी मारेर ढाँड दुख्छ हौ। हजुर,
जिन्दगी के रहेछ भन्ने लाग्छ लाग्दैन हो कहिलेकाहीँ?
जिन्दगी केही होइन दाजु, हुन्जेलसम्म मात्रै हो। हुन्जेलसम्म तपाईँले पनि हाइहाल्यो भन्नुहुन्छ, गइसकेपछि सक्यो। 13 दिन मात्रै बार्ने हो, त्यस पछाडि सकिन्छ।
मरेपछि मुडो
फोटोमा माला लगाएर राखेर छोडिदिन्छ, वर्ष दिनमा एकचोटि पुज्ने त हो नि, त्यही त हो नि। हुन्जेलसम्म मात्रै हो क्या जे चिज पनि।
जे पनि
अब यही मोबाइल हेर्नु न, हुन्जेलसम्म न फुटेर गएपछि त अर्को ल्याउनै पऱ्यो, यो सकेन, कामै छैन।
सकियो यसो काम।
म त वाक्क लागिसक्यो यो मान्छेहरू नि, यो झुन्डेर मर्ने कति आउँछ त्यस्तो, मलाई वास्तै लाग्दैन।
भनेपछि
लाइफ भनेको यस्तै रहेछ क्या,
यसै देखिन्छ है त्यो।
लाइफ भन्ने चिज चाहिँ यस्तै हुँदो रहेछ। यहाँबाट जब गाडी जान्छ नि यता देखिन्छ है, सर्र गाडी ल्याएर त्यहाँ रोकिन्छ होइन शव गृहमा।
हजुर।
अब त्यहाँनिर उहाँको आफन्तहरू सबै आइरहेको हुन्छ। अब त्यहाँबाट त चाबी मैले खोलिदिनु पऱ्यो। जब म त्यो शव लिएर भित्र जान्छु नि, उहाँको मान्छे त भित्र छिर्न पाउनुहुन्न, रहर त हुन्छ उनीहरूलाई पनि, होस् म हेर्छु भनेर, तर त्यो अथोरिटी त छैन सरकारबाटै।
हजुर। हजुर। हजुर।
अनि उहाँहरू त्यो जब हामीले उहाँसँगै शव हालिन्छ नि बेडमा गर्ने ठाउँमा, पोस्टमार्टम गर्ने ठाउँमा भित्र, त्यस पछाडि उहाँहरूलाई चाहिँ हामी पछाडि राख्छौँ क्या, यता त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ बस्नुहुन्छ होइन।
त्यता यो बाहिरपट्टि। हजुर।
त्यस पछाडि हाम्रो डक्टर आउनुहुन्छ। त्यहाँ जब सेटअप भइसकेपछि, किनभने डक्टरहरू पनि भ्याउनुहुन्न, किन इमर्जेन्सी र पोस्टमार्टम हेर्नु धेरै गाह्रो हो। हामीले चाहिँ मेन फोकस चाहिँ इमर्जेन्सीमा बाँचेकोलाई चाहिँ अझै बचाउँ भन्ने हुन्छ क्या, त्यही भएर डक्टर अलिकति ढिलो हुन्छ। त्यस पछाडि हामी त्यहाँ छिर्छौँ डक्टर आइसकेपछि। अनि त्यसपछि दाइ अब उहाँहरू हेर्नु है, हामी काम गरिरहेको हुन्छौँ होइन। अब हतियार भन्दा पनि हामीसित ब्लेड हुन्छ, ब्लेड नै गर्नुपर्ने हुन्छ होइन। अब यहाँ हेर्नु है, अब यस्तो कुरो के हुन्छ भने अब हामीले त्यहाँ गर्दा गर्दै उहाँहरूको आफन्तहरू बाहिर रुइदिइराखेको हुन्छ क्या।
बाहिरपट्टि।
अब त्यो त गुम्बा एरिया त होइन, साउन्ड त सुनिन्छ रुको।
सुनिन्छ।
अब त्यो गर्दाखेरि कति भावुक हुन्छ भन्नु न। मान्छेको जिन्दगी चाहिँ के रहेछ, किन यस्तो गरेको रहेछ भन्ने फिल आउँछ क्या।
त्यो बेलामा, तर बाध्यता
अब नगरौँ, बाध्यता छ, अब नगरिकन सब त लानै दिँदैन, प्रक्रियामा त जानै पऱ्यो।
नगरी हुँदैन। हजुर।
अब बाहिर उहाँमै रुइरहेको हुन्छ, कतिले त चुरै फुटाइरहेको हुन्छ होइन। अनि त्यतिखेर चाहिँ अलिकति मन चाहिँ लास्टै खिन्न हुन्छ क्या,
मैले किन यो काम थालेछु भन्ने लाग्दैन कहिलेकाहीँ
लाग्छ।
त्यो अवस्थामा?
तर म लाग्नु त लागिहाल्छ नि, तर कस्तो भने म चाहिँ अरूभन्दा नि एक्स्ट्रा काम गरौँ भनेको क्या, सानैदेखि आँटिलो क्या, त्यही भएर मैले गरेको नहोइन। अन्त मलाई घरबाट पनि कति तपाईँलाई थाहा छ नि, योभन्दा अगाडि पनि घर जानुभयो तपाईँ, फ्यामिलीसित भेट्नुभयो, त्यस पछाडि नगर भन्छ, अब के गर्नु त, गर्नै पर्छ।
सबै कुरा थाहा छ। अहिले कस्तो लाग्छ जस्तो अब आफूले आफूलाई हेर्दाखेरि नि, दिपेश यादव एउटा यादव परिवारमा जन्मेको, अहिले हस्पिटलमा यसरी एकदम व्यस्त छ।
हजुर
अब सामाजिक सेवा नै भनौँ न यसलाई, म चाहिँ सामाजिक सेवा भन्छु है, किनभने त्यो दुई पैसा त जहाँबाट पनि आउनुपर्छ, जीविका चलाउनै पर्छ।
हजुर,
अहिले यो सामाजिक सेवामा लागिरहँदाखेरि आजभन्दा 10-12 वर्ष अगाडिको दिपेश यादव होइन र आजको दिपेश यादवमा के फरक छ
धेरै फरक छ।
भनिदिनु न।
तपाईँले अघि क्वेसन गरिहाल्नुभयो फेरि होइन, आजभन्दा 10 देखि 12 वर्ष थियो। अब त्यतिखेरको समय भनेको केटाहरूसित हिँडिन्थ्यो, हिँड्नुभन्दा पनि म त्यतिखेर कामै गर्थेँ, रङको फाटाफुट्टा काम गर्ने गर्थेँ, केटाहरू पनि थियो मसँग। अब हाम्रो पढेकै साथीहरू हेरौँ न, कोही बाइकमा हो यता जाउँ भन्थ्यो, गइयो पनि। तर अहिलेको समयमा भनेपछि अब आफैले स्ट्रगल गरियो होइन, हरेक चिज सिकियो, अझै पनि सिक्दै जाएको छु, अझै अझै मान्छे जति काम गर्दै गयो नि त्यति सिक्ने रहेछ क्या।
अझै पनि।
जस्तो तपाईँसित भेटेँ नि, तपाईँसित पनि अनुभव लिन्छु नि त म, जति मान्छेसित भेटिन्छ त्यति मान्छेहरूसित अनुभव लिने
उमेर सँगसँगै जिम्मेवारी बढेको महसुस भएको हो?
हो। अब त बुढेसकाल लाग्न आँट्यो त हौ दाजु,
के को बुढेसकाल लाग्छ हौ?
कपाल फुल्न थालिसक्यो,
कालो लाउने नि
कालो लगाएर हुँदैन नि, फेरि आइहाल्छ।
के भन्छ सँगै?
त्यही हो, अब अहिलेको समयमा भनेको पहिले जस्तो हुँदैन रहेछ होइन। अब पहिले घुम्ने खाने केटाहरू चाहिँ यहाँ जाउँ भन्दाखेरि लु हिँड्न त भन्ने, कता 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 घुम्ने। अब त्यो अब म त फेरि स्पोर्ट प्लेयर होइन, क्रिकेटदेखि फुटबल त्यति पनि सिप छ, अझै पनि सक्छु।
अझै पनि सकिन्छ।
सकिन्छ मजाले, तर टाइम छैन।
साथीभाइ त्यो बेलाको साथीभाइ त अहिले पनि भेट हुन्छ नि?
भेट हुन्छ त कति बिजी भएको, खालि हस्पिटल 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 मात्रै गर्छ, तेरो फोनै 10वटादेखि 20वटा आउँछ एकैछिनमा, एक मिनटमा भन्छ। उनीहरूसित बोल्ने पनि फुर्सद हुँदैन कुनै बेला त।
रिसाउँदैन?
रिसाउँछ नि, आफ्नो यहाँ सुत्नु फुर्सद छैन, उनीहरूको फोन उठाएर कहाँ बस्नु।
तपाईँको घरको दूरी र यो हस्पिटलको 2 किलोमिटर छ?
ठ्याक्कै 2 किलोमिटर।
2 किलोमिटर छ। घर कति महिना पुग्नुहुन्छ?
म चाडपर्वमा मात्रै जान्छु,
अरू बेला भ्याइँदैन?
जस्तो अब दसैँ होइन, अस्ति राखी बन्धन, भाइटिका, छैट, अब हाम्रो मेन त छैट हो, छैट पर्व, त्यतिखेर चाहिँ 3 दिन चाहिँ टाइम दिन्छु, घरमै बसिन्छ।
घर नै परदेश भएको हो?
त्यस्तै भयो जस्तो लाग्छ हौ। हुन त यहाँबाट हेर्ने, म बाइकमा गयो भने 5 मिनट पनि छैन,
यहीँ नजिकै हो नि।
5 मिनट पनि लाग्दैन, तर त्यहाँ रुचि नै छैन क्या, म यतै सेटल भइसकेको छु क्या पुरै।
यतै अहिले यहीँ।
किनभने उता पनि बिजी हुन्छ बुवा आमाहरू, अब बिहानै 8-9 बजे गयो भने भेटियो, कि त दोकानै जानु पऱ्यो, अब आफ्नो यता काम छ। अब त्यही हो, अस्ति नै राखीमा चाहिँ गइयो, अब बिस्तारै चाडहरू आउँदैछ, त्यही एक दुई दिन, एक दुई दिन, एक दुई दिन पनि हुँदैन, कम्तीमा 2 घन्टा पनि बस्दिँदैन होला,
हजुर। बसाइ नै हुँदैन।
2 घन्टा खाने टाप हस्पिटल।
त्यहाँ चाडबाडमा मिठो मसिनो के पाकेको छ थपक्क खायो हिँडी पनि गयो।
होइन, फोन गरेर त बोलाउनुहुन्छ। अब कुनै बेला चाहिँ अब बिरामी पर्दाखेरि दबाई ल्याइदे, के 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 भन्नुहुन्छ, अनि त्यो दबाईहरू लग्दा त्यही त हो नि।